नमस्कार साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा जसको नाम रहेको छ नेपाली_लोकसेवा। साथीहरू, अहिले म चर्चा गर्न गइरहेको छु संतुलन परिक्षणले पत्ता लगाउन नसक्ने गल्ती। It means trial balance cannot find these errors. यो इररहरू, यो गल्तीहरू, यो मिस्टेकहरू ट्रायल ब्यालेन्सले पत्ता लगाउन सक्दैन। हुन त हामीहरूलाई थाहा छ साथीहरू, ट्रायल ब्यालेन्स कसरी बनाउने हो भने, के एकर्डिङ बनाउने हो भने थाहा छ कि हामी ट्रायल ब्यालेन्स जर्नल इन्ट्री र लेजरको एकर्डिङ नै हामी बनाउने गर्छौँ ट्रायल ब्यालेन्स संतुलन परिक्षण। अब धेरै किसिमका इररहरू छ। सिम्पली यदि हामी ध्यानमा राख्छौँ भने धेरै किसिमका इररहरू छ, त्यो चाहिँ ट्रायल ब्यालेन्समा हुनसक्छ या ट्रायल ब्यालेन्सले चाहिँ पत्ता लगाउन सक्दैन। हामीले पाँचवटा बुन्दागत हिसाबले लेखेका छौँ, त्यो इररहरू सिस्टमेटिक वेमा लेखेका छौँ। एक्जामको दृष्टिले निकै नै महत्त्वपूर्ण रहेको छ। मलाई लाग्छ तपाईँहरूले यो तरिकाले लेख्नुहोला, पक्कै नै एक्जाममा राम्रै मार्क दिन्छ एक्जामिनरले। पहिलोमा रहेको छ सैद्धान्तिक गल्ती, it means principal error. अब सैद्धान्तिक गल्ती के हो भनेको, खासै सैद्धान्तिक गल्ती भनेको एक अकाउन्टमा राख्नुपर्ने, मतलब ए एकाउन्टमा राख्नुपर्ने सामान चाहिँ बी एकाउन्टमा राख्नु गयो। अब सपोज that for example, जस्तै अब फर्निचरमा राख्नुपर्ने रकम स्टेसनरीमा राख्नु गयो। अब सेम सेम जस्तै मिल्छ। अब फर्निचरमा राख्नु थियो 2000, तर त्यो पोस्ट चाहिँ केमा राख्नु गयो भने स्टेसनरीमा राख्नु गयो। उनको आयगत र पुँजीगत प्रकृतिका कारोबारको असन्तुलनबाट हुने गल्तीलाई सैद्धान्तिक गल्ती भनिन्छ। आयगत र पुँजीगत प्रकृतिका कारोबार, ध्यान राख्नुहोस् साथीहरू, आयगत र पुँजीगत प्रकृतिका कारोबारको असन्तुलनबाट हुने गल्तीलाई सैद्धान्तिक गल्ती भनिन्छ। इक्जाम्पल मैले अलरेडी भनिदिएछु कि फर्निचरमा राख्नुपर्ने रकम चाहिँ स्टेसनरी शीर्षकमा राख्न गयो। त्यस्ता गल्तीलाई के भनिन्छ भने principal error, it means सैद्धान्तिक गल्ती। बुझ्नुभयो? मलाई लाग्छ तपाईँहरूले सैद्धान्तिक गल्ती बुझ्नु भएको छ। सेकेन्ड पोइन्टमा लागौँ। सेकेन्ड पोइन्ट रहेको छ छुट गल्ती, it means error of commission. अब यसलाई के भनिन्छ भने कुनै पनि कारोबार जसले लेजर र जर्नलमा प्रथम पटक नै पोस्टिङ गर्न छुटेर हुने गल्ती भयो। अब इरर अफ कमिसन भनेको लेख्नै बिर्सियो। अब जस्तै सपोज that मेरो नाम सपोज that Ram रहेको छ, मैले केही सामान मैले ट्रान्जेक्सन गरेँ तर मेरो पोस्टिङ नै गरेन लेजरमा। अब जब मेरो पोस्टिङ नै लेजरमा गर्दैन भने स्वतः के हुन्छ, ट्रायल ब्यालेन्सले चाहिँ ट्रायल ब्यालेन्स गल्ती हुन जान्छ, किनभने त्यसले पत्तै लगाउन सक्दैन। कसरी पत्ता लगाउन सक्छ? ट्रायल ब्यालेन्सले आफ्नो गल्ती मात्रै पत्ता लगाउन सक्छ, अरूको गल्ती पत्ता लगाउन सक्दैन। र ट्रायल ब्यालेन्स के को एकर्डिङ बन्छ? जर्नल इन्ट्री र लेजरको एकर्डिङ बन्छ। सो त्यस्तो गल्तीहरू पत्ता लगाउन सक्दैन भनेको जसलाई छुट गल्ती भन्छ, इरर अफ कमिसन। अब पोस्ट नै गर्न बिर्स्यो भने ट्रायल ब्यालेन्सले पत्ता लगाउन सक्दैन, किनभने पोस्ट कहाँ गर्न छुट्यो भने लेजरमा नै या जर्नलमा नै, अब लेजर नभनौँ जर्नलमा नै पोस्ट गर्न बिर्स्यो भने स्वतः गल्ती भइहाल्छ नि, त्यसले पत्तै लगाउन सक्दैन ट्रायल ब्यालेन्सले, किनभने ट्रायल ब्यालेन्स के को एकर्डिङ बन्छ? जर्नल लेजरको एकर्डिङ बन्छ। तेस्रोमा रहेको छ दोहोरिएको गल्ती, it means error of duplication. अब साथीहरू नामैले थाहा भइहाल्छ कि दोहोरिएको गल्ती केलाई भनिन्छ। कुनै कारोबार दुई या दुईभन्दा बढी पटक पोस्टिङ हुने गल्तीलाई दोहोरिएको गल्ती भनिन्छ। अब कुनै चाहिँ any kind of transaction which is putted repeatedly, it means repeat तरिकाले दुई तिनचोटि पोस्ट भयो, दुईचोटि मात्रै राखौँ। अब एक वा एकभन्दा बढीचोटि पोस्ट भयो। अब रामले कुनै कारोबार गर्यो, अब रामले कारोबार गरेको मैले ट्रान्जेक्सन अलरेडी नै मैले त्यसमा मेन्सन गरिदिएको छु, ट्रान्जेक्सनको कारोबारलाई मैले जर्नलमा सो गरिदिएछु। तर यदि मैले फेरि त्यही ट्रान्जेक्सनलाई फेरि पुनः एकपटक अझै त्यसमा थप्दा चाहिँ ट्रायल ब्यालेन्सले त्यस्ता पोस्टहरू, त्यस्ता गल्तीहरू चाहिँ ट्रायल ब्यालेन्सले पत्ता लगाउन सक्दैन। ट्रायल ब्यालेन्सको बसको कुरा त्यो छैन। अर्को दोहोरिएको गल्ती ट्रायल ब्यालेन्सको बसको छैन। Principal it means error of duplication, त्यो ट्रायल ब्यालेन्सको बसको कुरा छैन। चौथोमा रहेको छ प्रविष्टि गल्ती, it means posting error. अब पोस्टिङ इरर केलाई भनिन्छ भने कुनै कारोबार डिआर र सिआर दुवैतर्फ कम वा बढी राखेर हुने गल्तीलाई प्रविष्टि गल्ती भनिन्छ। जस्तै अब 12,000 जम्मा भएको भाउचरमा चाहिँ 2100 बनाइदिनु भनेको कस्तो मिस्टेक छ सोच्नु। अब एउटै एउटै खालको लाग्छ, 12,000 चाहिँ राख्नु छ, पोस्ट गर्नु छ, तर 21,000 बनाइदिनु, भनेको त्यस्तो गल्तीलाई के भन्छ? प्रविष्टि गल्ती। भनेको पोस्टमा नै गल्ती भयो। अब त्यसमा लेख्नुपर्ने आम लेख्दो इमली, that is called posting of error भनेको प्रविष्टि गल्ती। ध्यान दिनु, कुनै कारोबार डिआर र सिआर दुवैतर्फ रकम चाहिँ राख्दा बढी रकम गरेर राख्नु भनेको अब कुनैमा मैले भने न 12,000 राख्यो, कुनैमा 21,000, सेम अमाउन्ट भएन, त्यसमा के भयो भने त्यस्तो गल्तीलाई के भन्छ भने पोस्टिङ इरर भनिन्छ, प्रविष्टि गल्ती भन्ने गरिन्छ। अब पाँचमा रहेको छ पूरक गल्ती, it means complementary error. कुनै एउटा गल्तीलाई कुनै अर्को गल्तीले ढाकछोप गरेर पनि सन्तुलन परीक्षण बराबरी हुन्छ भने त्यस्तो गल्तीलाई पूरक गल्ती भनिन्छ। अब सन्तुलन परीक्षण के को एकर्डिङ बन्छ? मैले कतिचोटि भने साथीहरू, लेजर र जर्नलको एकर्डिङ भनिन्छ। त्योमा जे रहन्छ त्यही हिसाबले के हुन्छ भने सन्तुलन परीक्षण बनाएर बराबर गरिन्छ। तर यहाँ के छ भने कि पूरक गल्ती केलाई भनिन्छ? मैले अलरेडी भनिदिएछु साथीहरू, कुनै एउटा गल्तीलाई अर्को गल्तीले ढाकछोप गरेर पनि सन्तुलन परीक्षण बराबरी हुन्छ साथीहरू। अर्को गल्तीले, किनभने जर्नलमा त्यस्तो काम गर्यो भने सन्तुलन परीक्षण त्यही पनि बराबरी हुन्छ। किनभने सन्तुलन परीक्षण आफैमा आफै आफ्नो एकर्डिङ बन्छ। अब त्यो आफ्नो एकर्डिङ कसरी बन्छ भने जर्नल इन्ट्री र लेजरको मद्दतले। अब त्यसमा जे जस्तो पोस्ट हुन्छ त्यहीलाई ट्रायल ब्यालेन्समा पनि पोस्ट गरिन्छ। अब उदाहरणको लागि रामको खातामा जानुपर्ने रु 3000 मानौँ, 3000 राममा जानुपर्ने थियो तर सीताको खातामा जानु। अब रामको पैसा चाहिँ सीतामा जानु र सीताको पैसा चाहिँ राममा जानु, that is called पूरक गल्ती। पूरक भनेको सेम सेम टाइपको। अब जस्तै अब एउटा बल पेन हुन्छ र एउटा इङ्क पेन हुन्छ, दुइटै पूरक पूरक जस्तै लाग्छ, सेम सेम जस्तै लाग्छ। It means पूरक, कम्प्लिमेन्ट्री टु इच अदर। अब रामको कुनै अमाउन्ट 3000 चाहिँ श्याममा गयो या सीतामा गयो र सीताको कुनै अमाउन्ट चाहिँ राममा गयो, त्यस्ता गल्तीलाई पूरक गल्ती भन्छ। अर्को एकबाट अर्कोको अकाउन्टमा जानु र अर्कोको अकाउन्ट यसको अकाउन्टमा आउनु, सेम सेम नाम भएको कारणले या विभिन्न किसिमका चाहिँ पूरकता देखिनको कारणले चाहिँ यस्ता गल्तीहरू हुन सक्ने सम्भावना बढेको हुन्छ ट्रायल ब्यालेन्समा। र ट्रायल ब्यालेन्सले यो कुरा पत्ता लगाउन सक्दैन, किनभने ट्रायल ब्यालेन्स के को आधारमा बनाइन्छ? लेजरको आधारमा बनाइन्छ। गोसवारा भाउचर भनेको जर्नल इन्ट्रीको आधारमा बनाइन्छ। त्यसैले ट्रायल ब्यालेन्सले यी पाँचवटा गल्तीहरू पत्ता लगाउन सक्दैन। सैद्धान्तिक गल्ती भनेको प्रिन्सिपल इरर, छुट गल्ती इरर अफ कमिसन, दोहोरिएको गल्ती इरर अफ डुप्लिकेसन, प्रविष्टि गल्ती भनेको पोस्टिङ इरर र पूरक गल्ती it means complementary error. मलाई लाग्छ साथीहरू तपाईँहरूले सिक्नुभयो होला। केही प्रब्लम छ, केही समस्या छ भने तपाईँहरूले तल दिएको कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस्, प्रश्न सोध्नुहोस्, हाम्रो भिडियो कस्तो लाग्यो त्यसमा कमेन्ट गर्नुहोस्। र अन्त्यमा म भन्छु, नेपाली_लोकसेवा भन्ने युट्युब च्यानलमा डेली अपडेट्सको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु र साइडमा रहेको घन्टीको बटन थिच्नुहोस्। र thanks, अन्तमा thanks, heartily thanks for watching Nepali Lok Sewa. Thank you very much.